जय मसीह यहाँहरू सबैलाई फेरि पनि म रोमी मगर न्यू लाइफ टिभी युट्युब च्यानलको यो अफिसियल कार्यक्रममा म तपाईँलाई स्वागत चाहन्छु। र सदा कार्यक्रमहरूमा चाहिँ आज पनि म बाइबलको महत्त्वपूर्ण विषयलाई लिएर आएको छु र मलाई आशा छ आजको यो छलफलबाट तपाईँको जीवनमा केही न केही लाभ पुग्नेछ भन्ने मैले आशा गरेको छु। भिडियो खासै लामो छैन, तर विषय गम्भीर र महत्त्वपूर्ण भएकोले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन अन्तिम समयसम्म हेरिदिनु होला, ताकि यो भिडियो सुनिसक्नु भएपछि, हेरिसक्नु भएपछि परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुनेछ है। र मैले आज उठाउन लागेको विषय भनेको चाहिँ यो धेरै मानिसहरूले, संसारमा अहिले 8 अरबभन्दा धेरै मानिसहरू छ र ती मानिसहरूले, अधिकांश मानिसहरूले जीवनको विभिन्न कालखण्डमा यो विषयसँग जुधिरहेको छ। उनीहरूको मनमा यो कुराहरू आइरहन्छ। यो विषय भनेको चाहिँ आत्महत्याको विषय हो। र आत्महत्या मानिसहरूले किन गर्छन् र मानिसको जीवनमा, मानिसको हृदयमा यो आत्महत्याको विचारहरू किन आउँछ र आत्महत्या गर्नु हुन्छ कि हुँदैन, यही नै विषयमा बाइबलीय दृष्टिकोणबाट आज हामी चर्चा गर्नेछौँ। प्रिय साथीहरू, आज हामी धेरै संवेदनशील तर महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। मैले सुरुमै भनिसकेको छु। र आत्महत्याको विचार किन आउँछ, यो प्रश्न है। र कहिलेकाहीँ मानिसहरू जीवनको दुःख, असफलता, एक्लोपन, हैन, धोका, डर, निराशा, आर्थिक समस्या वा मनको भारीपनको कारण जीवन नै समाप्त गर्न चाहन्छ। यो मानवीय स्वभाव हो। तर जब मानिसले आशा गुमाउँछ तब यस्तो विचारहरू आउन सक्छ, किनभने यो संसार प्रतिस्पर्धात्मक छ, देखावटी छ। यहाँ कसैले कसैलाई वास्ता गर्दैन। त्यसैले गर्दाखेरि मानिसहरूको भिडमा जब आशा गुमाउँछ अनि उसले गलत बाटो रोज्छ। अनि धेरैचोटि त्यो बाटो चाहिँ के हुनसक्छ, जीवन समाप्त गर्ने बाटोहरू। र परमप्रभु भन्नुहुन्छ, परमप्रभु भङ्ग भएको हृदय, टुक्रिएको हृदय भएकाहरूका नजिक हुनुहुन्छ उहाँ र चूर्ण आत्मालाई बचाउनुहुन्छ। यो कुरा भजन सङ्ग्रह 34:18 लेखिएको छ। परमप्रभु भङ्ग भएको अथवा लथालिङ्ग भएको आत्माहरूको नजिक हुनुहुन्छ उहाँ चाहिँ, र चूर्ण आत्मालाई उहाँ बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:18 लेखिएको कुरा। र जब मानिसहरू हामीलाई मानिसहरूले नबुझ्न सक्छ, किनभने मानिस जातिमा धेरै नै स्वार्थपन हुन्छ। त्यसले गर्दाखेरि मानिसहरूले हामीलाई नबुझ्न सक्ला, तर परमेश्वरले हाम्रो पीडा बुझ्नुहुन्छ। अनि हाम्रो पीर, हाम्रो हृदयको चोट, हाम्रो हृदयको त्यो पीडा र कष्ट बुझ्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामी मानिसमाथि त्यति धेरै आशा नराखौँ, तर परमेश्वर हुनुहुन्छ हामीलाई आशा दिने, भविष्य दिने र आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो आशा चाहिँ परमेश्वरमा हुनुपर्छ। यस सबै दुखी र भारी बोक्नेहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर परमेश्वरले मत्ती 11:28 बोल्नु भएको छ। यसैले येशूले हामीलाई जीवनमा भाग्न होइन, उहाँका आउन बोलाउनुहुन्छ। र जीवनबाट हरेस खाएर भाग्नका लागि, जीवनलाई इन्डिङ गर्नका लागि होइन, तर परमेश्वरले चाहिँ जीवन दिनका लागि उहाँ कहाँ आउन बोलाउनुहुन्छ। र किनकि म तिमीहरूको निम्ति राखेको योजना जान्दछु, त्यो शान्तिको योजना हो, विनाशको होइन, भविष्य र आशा दिनको लागि भनेर यर्मिया 29:11 लेखिएको छ। म फेरि जोड गर्छु यो पदलाई, किनकि म तिमीहरूको निम्ति राखेको योजनालाई जान्दछु, त्यो शान्तिको योजना हो, विनाशको होइन, भविष्य र आशा दिनको लागि भनेर परमेश्वरको वचनले हामीलाई प्रतिज्ञा गर्दछ। र परमेश्वरको नजरमा तपाईँको जीवन अति नै बहुमूल्य छ है। आज परिस्थिति कठिन भए पनि तपाईँको जीवनको उद्देश्य अझै समाप्त भएको छैन। अति नै महत्त्वपूर्ण कुरा है मित्रहरू, परमेश्वरको नजरमा तपाईँको जीवन अति नै बहुमूल्य छ। आज परिस्थिति कठिन भए पनि तपाईँको जीवनको उद्देश्य अझै समाप्त भएको छैन है। साथीहरू, कहिलेकाहीँ मन धेरै थाक्छ, तर स्थायी समाधान चाहिँ मृत्यु होइन है। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको जीवन बहुमूल्य छ। फेरि जोड गर्छु ल साथीहरू, कहिलेकाहीँ मन धेरै थाक्छ, तर स्थायी समाधान मृत्यु होइन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको जीवनको मूल्य अति नै छ, बहुमूल्य छ। यदि कसैलाई तपाईँहरूमध्ये यो भिडियो सुनिराख्नु भएको छ, तपाईँहरू हेरिराख्नु भएको छ, यदि तपाईँ अथवा तपाईँ कोही साथीहरूलाई यस्ता खालका कुराहरू मनमा भएको छ भने, यदि कसैलाई यस्तो विचार आइराखेको छ भने एक्लै नबस्नुहोस्। कृपया विश्वासिलो मानिससँग आफ्नो मनको कुराहरू गर्नुहोस्, कुरा राख्नुहोस्, प्रार्थना गर्नुहोस्, सहयोग खोज्नुहोस्। जीवन अति नै बहुमूल्य छ। परमेश्वरले चाहिँ तपाईँको जीवनमा चाहिँ ठुलो योजना राख्नुभएको छ है। र म अन्तमा फेरि पनि जोड गर्न चाहन्छु, जोड दिन चाहन्छु परमेश्वरको वचनबाट। यशैया 41:10 मा लेखिएको कुरा छ, "नडराउ किनकि म तेरो साथमा छु।" आमेन। Thank you. यो महत्त्वपूर्ण वचन छलफल तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन परेको खण्डमा तपाईँले युट्युब च्यानल सब्सक्राइब त पक्कै गरिसक्नु भयो होला, अनि हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। साथै यो भिडियोमा आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्नुहोला अनि लाइक सेयर गर्नुहोला र यो भिडियो ताकि धेरैभन्दा धेरै साथीकोमा पुगोस्, ताकि कोही मानिसहरूले चाहिँ आफ्नो जीवनमा फेरि नयाँ अध्याय सुरु गरेर यो संसारमा बाँचेर प्रभुको महिमा गर्न सकेको होस् है। धन्यवाद। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा तपाईँसँग भेट्ने बाचा गर्दै म बिदा हुन्छु। फेरि पनि जय मसीह।